अहिले के बुझ्दिन पर्यो भने अहिले देशमा हाम्रो पार्टीको एजेन्डाको लागि यति उर्वर भूमि पहिला कहिले पनि थिएन, पहिला कहिले पनि थिएन। अहिले देशमा त्यस्तो राम्रो वातावरण बनेको छ र यो राम्रो वातावरणमा पनि हामी राप्रपाले यो वातावरणबाट यो देशमा हामीले चाहेको एजेन्डा स्थापित गरेर हामी एक नम्बरको पार्टी बन्न सकेनौँ अथवा यो व्यवस्थालाई हामीले भनेको आन्दोलनबाट ढाल्न सकेनौँ भने तपाईँ हामी सबै डुब्ने हो, तपाईँ हामी सबै डुब्ने हो, तपाईँ हामी सबै 6% भोटको हाराहारीमा रहने हो। त्यसो हुनाले त्यसलाई बढाउनको लागि तपाईँहरूले पनि पूर्ण आत्मविश्वासका साथ अगाडि बढौँ, हामी पनि आत्मविश्वासका साथ अगाडि बढ्छौँ र आन्दोलनमा यसरी होमियौँ कि यहाँ अस्ति पनि कतिपय साथीहरूले बोल्दाखेरि भन्दै हुनुहुन्थ्यो, कतिपय साथीहरू पक्राउ पर्नुभयो, कतिपय साथीहरूले टियर ग्यास खानुभयो होला, तर आन्दोलन हुँदाखेरि पक्राउ पनि परिन्छ, टियर ग्यास नि खाइन्छ, टाउको नि फुट्ला, अझ के के होला के के होला। हामी देशको चारवटा पार्टीले यसरी गाँजेर राखेको यो संविधान पल्टाउन भनेर लागेका छौँ भने हाम्रो त्यो आत्मविश्वास पनि त्यत्तिकै दरिलो हुनुपर्छ र हामी सबै किसिमका परिस्थितिको लागि तयार हुनुपर्छ। त्यो तयारीका साथ हामी अगाडि बढौँ। 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, महिना दिन, कति दिन लाग्छ यो व्यवस्था ढाल्ने हो र यो व्यवस्था ढाल्यौँ भने मात्रै हाम्रो छोराछोरीको पुस्ताको भविष्य यो देशमा सुनिश्चित हुन्छ र यो देशको यत्रो गौरवमय इतिहास पुनर्स्थापित हुन्छ भन्ने कुरामा हामी दृढ हुनु पर्यो, नत्र हामीले राजनीति गरेको सार्थक हुँदैन। किनभनेदेखि यो देशकोले जस्तो गौरवशाली इतिहास बोकेर आएको थियो, यो देशको जुन अन्तर्राष्ट्रिय सम्मान थियो, हो हामी कहाँ गरिबी थियो, अशिक्षा थियो, रूढिवाद थियो, तर हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा थियो, यो देशको सम्मान थियो, यो देशको गौरव थियो र त्यो गौरव हामीले पुनर्स्थापित गर्न सकेनौँ भने हामी विफल पुस्तामा गनिनेछौँ र हामीभन्दा मुनिको पुस्ता त तपाईँहरूले देखिराख्नु भएको छ। महिनामा 1 लाख नेपालीहरू यो देश छोडेर गइराखेका छन्। त्यो मात्रै होइन, दक्ष नेपालीहरू, डाक्टरहरू यो देशले वर्षमा 2000 देखि 2200 2300 उत्पादन गर्छ, तर गत वर्ष 2300 नै डाक्टरहरू विदेश गए भने भोलि तपाईँ र हामी बिरामी हुँदा कहाँ जचाउन जाने? हामीलाई पनि त पर्छ नि। यो सबै किसिमको अवस्थालाई ठिक ट्र्याकमा ल्याउनको लागि हामीभित्र त्यो दृढता पनि हुनु पर्यो, इमान पनि हुनु पर्यो। र अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने यहाँ धेरै पार्टीका साथीहरू हुनुहुन्छ, पार्टी बनाउने कुरामा हामी सबै दृढ हौँ। पार्टी बन्यो भने हाम्रो ढुङ्गाले सबै अवरोधहरू पार गर्छ। पार्टी बनेन भने हामी सबै मिलेर केही नेतालाई नेता बनाइदिन्छौँ, हामी चाहिँ जहाँको तै हुन्छौँ त्यही नेताको फेर समातेर बसिरहेको छौँ। त्यसै हुनाले म कहिलेकाहीँ हेर्नुहोस्, तपाईँहरूसँग सेयर गर्दा मलाई अप्ठ्यारो लाग्दैन, कहिलेकाहीँ पार्टीको साथीहरूसँग कुरा गर्दा भन्नुहुन्छ उहाँहरूले, हेर्नुहोस् हामी त पहिला यस्तो यो पार्टी थियो, कोही फलानो नेताको मान्छे, कोही फलानो नेताको मान्छे, कोही फलानो नेताको मान्छे, कोही फलानो नेताको मान्छे, हामी त सबै नेतै नेताको मान्छे, पार्टीको मान्छे चाहिँ त रहँदै रहन्छौँ भनेर भन्नुहुन्थ्यो मलाई कतिजनाले। त्यसो हुनाले हामी सबै पार्टीको मान्छे हौँ र पार्टी बनाउनको लागि म पनि नेता नै हुँ, अरू पनि नेताहरू हुनुहुन्छ। नेताहरूले इमान्दारी गुमाए र पार्टीलाई असर पर्ने काम गरे भने प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस् र नेताहरूलाई ठिक ट्र्याकमा ल्याउन तपाईँहरूले भूमिका खेल्नुपर्छ। नत्र नेताले जे जे भन्यो त्यही त्यही मात्रै ठिक भनेर हिँड्दाखेरि त 30 वर्ष 33 वर्षमा पार्टी त बनेन नि त। पार्टी रह्यो, अस्तित्वमा रह्यो, तर पार्टी देशको एक नम्बर पार्टी बनेन। त्यो पार्टी बनाउनको लागि नेताहरूले पनि इमान्दारी गुमाउँदाखेरि, नेताहरूले पनि पार्टीलाई अहित हुने काम गर्दाखेरि तपाईँहरू जस्ता साथीहरूले प्रश्न गर्नुपर्छ। तर प्रश्न गर्दाखेरि झगडा गरेर बाहिर छताछुल्ल पारेर होइन, पार्टीकै फोरममा वैधानिक ढङ्गबाट प्रश्न गर्नुपर्छ। र नेताहरूलाई के थाहा हुनुपर्छ भने पार्टीको अहितमा मैले काम गरेँ भने मलाई प्रश्न गर्छन् भन्ने थाहा हुनुपर्छ। यसरी हामी पार्टी बनाउनको लागि लागौँ। यो पार्टी बनाउन सक्यौँ भने देश पनि बनाउन सकिन्छ। तपाईहरुले गएको निर्वाचनमा पनि जे हासिल गर्नुभयो र अहिले पनि जुन उपस्थिति देखाएर सबैको सिङ्गो पार्टीको एउटा मनोबल बढाइदिनु भयो, त्यसप्रति हामी सबैजना आभारी छौँ। दोस्रो कुरा, जुनसुकै पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि नेपालमा अलिकति तपाईहरुले हल्ला चाहिँ कम गरिदिनु पर्ला है, नत्र म बोलेको बोलै हुन्छु, तपाईहरुले सुन्नु भएको हुँदैन, मैले चाहिँ बोलिरहेको छु भन्ठान्छु। मैले नेपालभरि जाँदाखेरि, पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि जहाँ पनि हाम्रो पार्टीको कार्यक्रम हुन्छ, पार्टीको कार्यक्रममा एउटा के देखिन्छ भने पार्टीका पुराना नेता र कार्यकर्ताहरूले तपाईको हलभरि भराउ हुन्छ। आज खुसीको कुरा के हो भने पुराना सँगसँगै नयाँ र युवाहरूको प्रशस्त उपस्थिति देख्दा एकदमै खुसी लागेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले धेरै ठाउँमा भाषणमा भन्ने गरेको छु, एउटा घर चलाउन पनि घरका बाबुआमाहरूले बिस्तारसँग नयाँ पुस्ता तयार गर्दै जान्छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हामीले सबैले महसुस गरेको समस्या के रहेछ भने यहाँ बुवा आमाहरू चाहिँ छन्, तर राजनीतिक छोराछोरीको पुस्ताको चाहिँ अभाव छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। तर देशको जनसङ्ख्याको सबभन्दा ठुलो अंश चाहिँ त्यही छोराछोरी पुस्ताको छ। त्यसकारणले हामीले चुनाव जित्नको लागि र देशभरि यो सङ्गठन फैलाउनको लागि र देशकै नम्बर 1 पार्टी बनाउनको लागि तपाईहरू जस्ता युवाको आवश्यकता छ र तपाईहरूले देशभरका अन्य युवाहरूलाई पनि प्रेरित गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। अब हाम्रो पार्टीकै बारेमा हुन त यो शुभकामना मन्तव्य भनिएको छ, तैपनि मैले अलिकै समय लिएँ। हाम्रो पार्टीकै बारेमा कुरा गर्दाखेरि हामी सबैले महसुस गर्नुपर्ने एउटा कुरा के हो भने संसारमा, नेपालमा मात्रै होइन संसारभरै त्यो हरेक पार्टीलाई आफ्नो एजेन्डाको लागि भूमि निर्माण गर्न, ग्राउन्ड निर्माण गर्न असाध्यै धेरै प्रयास गर्नुपर्छ, असाध्यै धेरै सङ्घर्ष गर्नुपर्छ आफ्नो भूमि निर्माण गर्नको लागि, आफ्नो एजेन्डाको लागि त्यो ठाउँ बनाउनको लागि। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो जसले भूमि निर्माणको लागि खनजोत गर्नै पर्दैन, त्यो भूमि देशभरि बनेको छ। अहिले तपाईँले हेर्नुभयो भने देशभरि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारेजीको मुद्दा देशभरि नै व्यापक छ। तपाईँले देशभरि जाँदा जहाँ पनि यो मुद्दामा बहुसङ्ख्यक मानिसहरू तयार भएको पाउनुहुन्छ। हाम्रो लागि खनजोत गर्नु पर्दैन। राप्रपाले केवल रोपे मात्रै पुग्छ, त्यो आफै उम्रिन्छ। र हामी पार्टीगत रूपमा हामीले महसुस गर्नुपर्ने कुरा के हो भने लामो समयसम्म हामी निश्चित भोटभन्दा माथि पुग्न सकेका छैनौँ। हाम्रो भोट चाहिँ बढी आउँदा पनि लगभग 6% को हाराहारीमा छ। धेरै अगाडि चाहिँ त्योभन्दा बढी थियो, 18-19% पुगेका थियौँ। तर त्यसपछिका सबै वर्षहरूमा हाम्रो भोट सबैभन्दा राम्रो हुँदा 6% पुगेको छ, जबकि हाम्रो एजेन्डामा देशभरि जनमत तयार छ। त्यसै कारणले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो जनमतलाई सङ्गठित गर्नको लागि हामीले नेतृत्व तहबाट विश्वासिलो कामहरू गर्नुपर्छ। नेतृत्व तहबाट हामी त्यो एजेन्डाको प्रतिनिधित्व गर्न सक्छौँ यो देशमा भनेर प्रमाणित गर्नु छ। त्यसै कारणले हामीले जे गर्छौँ हामी बडो सावधानीपूर्वक गर्न तयार गर्नुपर्ने हुन्छ। म पार्टीको वरिष्ठ उपाध्यक्ष भएको नाताले यहाँ उभिँदाखेरि अहिले तपाईँको चर्चामा रहेको विषय र तपाईँहरूमा पनि धेरैमा चिन्ताको रूपमा रहेको एउटा विषयलाई मैले यहाँ उठाउनै पर्ने हुन्छ। त्यो के हो भने हामी आन्दोलन गर्न भनेर र आन्दोलन हामी यो पटक सशक्त रूपमा गर्ने र हाम्रो एजेन्डा कुनै पनि हालतमा स्थापित गर्ने भन्ने दृढताका साथ आन्दोलनको लागि अगाडि बढिरहेका छौँ। त्यो आन्दोलन गर्ने कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समिति, केन्द्रीय समितिले अनुमोदन गरिसकेको छ र यो आन्दोलनको सुरमा हामी अगाडि बढ्दै गर्दा हामी अहिले कोशी प्रदेशमा सभामुखमा लिने कि नलिने भन्ने कुरामा हामी विवादमा पर्यौँ र विवादमा परेर अहिले सभामुख हामीले लिइसकेका छौँ। तर यो विषयले तपाईहरूमा पनि कतिपयमा धेरै चिन्ता पनि उठाएको छ र यसको बारेमा तपाईहरूले सार्वजनिक टीका टिप्पणी पनि देखिराख्नु भएको होला। अब हामीले विचार गर्नुपर्ने कुरा के हो भने जब हामी यो देशको व्यवस्था उल्टाउन भनेर आन्दोलनमा जाँदैछौँ, जनताले हामीलाई यो व्यवस्था उल्टाउन यिनीहरू योग्य छन् भनेर हामीले विश्वास दिलाउन अत्यावश्यक हुन्छ। र त्यो विश्वास दिलाउनको लागि चाहिँ हेर्नुहोस्, कतिपय तपाईँहरूको फरक राय पनि हुनसक्छ। पाएको सबै खाने, पाएको सबै लिने, अनि त्यहाँबाट हामी आन्दोलन पनि गर्छौँ, देशको व्यवस्था पनि परिवर्तन गर्छौँ भनेर सबैले पत्याउँदैन र पत्याएको स्थिति पनि होइन। त्यसै कारणले गर्दाखेरि हामीले यो यस्ता विषयहरूलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्छ र अहिले तपाईँहरूले पत्रपत्रिकामा पढिराख्नु भएको छ यो कोशीको विषयलाई लिएर अथवा अन्य प्रदेशका सभामुखको विषयलाई लिएर। यो विषयमा अब केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ला, केन्द्रीय समितिको बैठक बस्ला र त्यसले उपयुक्त निर्णय लिएला। तर त्यो निर्णय लिनुभन्दा अगाडि मेरो यहाँहरूलाई आग्रह के हो भने हामी सार्वजनिक रूपमा पार्टीको भित्र हामी कुरा गर्न सक्छौँ, तर सार्वजनिक रूपमा पार्टीलाई असर पर्ने टीका टिप्पणी धेरै गरेर नहिँडौँ। किनभने मेरो दृष्टिकोण राख्यौँ भन्ने लाग्ला हामीलाई, तर एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ गर्दा के इम्प्रेसन पर्छ, छाप पर्छ आम जनतामा भने यो राप्रपा जहिले पनि आफ्नै झगडा गरिराख्छ भन्ने छाप पर्छ। त्यो छापले हामीलाई 6% भन्दा माथि भोट लान दिँदैन र हामीले गर्न खोजेकोलाई आन्दोलनलाई सफलताको दिशामा लान पनि त्यसले बाधा पुर्याउँछ। त्यसै हुनाले यहाँहरू सबैलाई मेरो आग्रह के हो भने पार्टी भएपछि घरमा 5 जना, 7 जना, 10 जना परिवारमा त कति विवाद हुन्छ भने पार्टी भएपछि विभिन्न विषयहरूको उठान भइरहेको छ, तर पार्टीले वैधानिक रूपमा त्यसको समाधान खोज्दै जानुपर्छ भित्र, पार्टीभित्रै, र त्यसलाई भित्रबाट सुल्झाउनुपर्छ। त्यो सुल्झिने क्रममा हामीले सार्वजनिक रूपमा हाम्रा झगडाहरू छताछुल्ल पार्यौँ भने र हामी समन्वयको भूमिका हामीले निर्वाह गर्न खोजिराखेको छैनौँ, त्यो दूरीलाई अझ बढाउँदैछौँ भन्यो भने जसले त्यसो गर्छन् उनीहरू पनि प्रभावित हुन्छन्। किनभने यो पार्टी बिग्रिँदा त सिङ्गो डुङ्गा डुब्ने हो नि, कोही नेता मात्रै डुब्ने होइन, सबैजना डुब्छन्। त्यस कारणले गर्दाखेरि हामीले बाहिर हामी सकारात्मक रूपमा र पार्टीका समस्याहरूलाई वैधानिक रूपमा सम्बोधन गर्दैछौँ भन्नु पर्यो। भित्र वैधानिक हिसाबले पार्टीलाई अगाडि बढाउनको लागि र पार्टीलाई बारम्बार नवीन राप्रपाको एउटा सोच पनि के हो भने यो पार्टीलाई विधिमा नबाँधिकन कुनै पनि हालतमा यो पार्टी देशको नम्बर 1 पार्टी बन्न सक्दैन। विधिमा बाँधेपछि मात्रै यसले हरेक समस्यालाई वैधानिक हिसाबले समाधान गर्न सक्छ र प्रक्रियागत ढङ्गबाट समाधान गर्न सक्छ। यदि विधिमा बाँधेनौँ भने मैले पनि आफ्नो अनुकूल गर्छु, अर्कोले नै आफ्नो अनुकूल गर्छ, अर्कोले नै आफ्नो अनुकूल गर्छ। त्यसै हुनाले विधिगत ढङ्गबाट र प्रक्रियागत ढङ्गबाट हामी यो समस्याहरू समाधान गर्दै जाउँला। त्यतिन्जेलको लागि।